नमस्कार पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज विक्रम सम्वत 2082 सालको जेठ महिनाको 25 गतेबाट जेठ महिनाको 31 गतेसम्ममा जेठ महिनाको अन्तिम हप्ता तपाईको लागि जाँदा जाँदै असार महिना लाग्दा लाग्दै तपाईको जीवनमा शुभ अशुभ 7 दिनको लागि के कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ। यो बेलामा पनि यही हप्तामा तपाईका विभिन्न ग्रहहरूको धेरै नै परिवर्तन, राशि परिवर्तन छ र यसै गरी प्रदोष व्रत अनि पूर्णिमा व्रत, मष्ट पूर्णिमा अनि बाल श्रम विरुद्धको दिवस अनि विश्व रक्तदाता दिवसहरू यो विभिन्न यो हप्तामा पर्न गइरहेका छन्। यस्तो यो ठुलो एउटा परिवर्तनको सिलसिलामा तपाईलाई मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन कुन राशिलाई शुभ छ, यसमा विशेष गरेर 9 राशिको लागि निकै भाग्य उदयको योग बनेको छ भने अन्य राशिलाई मध्यम छ र मेष राशिदेखि मीन राशिसम्मको मैले राशिफल लिइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। साप्ताहिक राशिफल तपाईको आइतबारदेखि शनिबारसम्ममा जेठ 25 बाट जेठ 31 गतेसम्मको राशिफल छ र समग्रमा पञ्चम भावमा केतु विराजमान रहनेछन्। यसले गर्दाखेरि तपाईको लागि अलिकति थोरै प्रभाव पार्न सक्छ तपाईको बुद्धि विद्यालाई मेष राशिको व्यक्तिहरूका लागि। साथमा चाहिँ केही तपाईको लागि तनावको विषयहरू र केही अङ्गमा दुखाइको अनुभूति गराउन सक्छ। शारीरिक र कुनै पनि रोग बिमारबाट विशेष केयर गर्नुपर्ने स्थिति यो हप्तामा मेष राशिलाई देखिन्छ, ध्यान दिनुपर्छ। कुनै पनि लापरवाहीका कारणले तपाईलाई अप्ठ्यारो परिस्थिति आउनबाट जोगिनुपर्छ। समस्याहरू उत्पन्न हुन सक्छन्। चन्द्र राशिबाट 11औं भावमा विराजमान राहुले चाहिँ तपाईलाई कुनै न कुनै चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धनको वृद्धिहरू, अनलाइन डिजिटल मल्टिनेसनल कम्पनीहरू या संस्थाहरू, मिडिया आदिबाट अचानक केही लाभको योगहरू, गुप्त धन कै स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनाएको छ। चल जमिनसँग सम्बन्धित पनि राम्रो हुनेछ भने कुनै गुण या आदि अन्य चिजहरूबाट साप्ताहिक राशिफलमा एकदमै बेहतर तपाईको लागि शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। त्यहाँ गएर भाग्य उदय हुनेछ। साथमा चाहिँ हजुरको विभिन्न योजनाहरू अगाडि बढ्नेछन्, बेहतर योगहरू देखिएका छन्। साथमा चाहिँ तपाईको भावनात्मक रूपमा बल मिल्दै जानेछ। लापरवाहीबाट काम नगर्नुहोला। साढे सतीको दशा चलेको छ, कानुन विरुद्ध गएर कुनै पनि काम कर्महरू नगर्नुहोला, पक्कै पनि तपाईको जीवनमा सुधार हुनेछ। र पारिवारिक जीवनमा अनबन, बाधाहरू, अवरोधहरू, समस्याहरू, नकारात्मक यी विभिन्न करियरको स्थिति लिएर तपाईको जागिर, पेसा, व्यापार व्यवसायलाई लिएर केही बाध्य अप्ठ्यारो परिस्थितिको पनि तपाईले सामना गर्नुपर्ने हुन्छ। र साथमा चाहिँ यसमा आफूले जोगिएर एकदमै बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ, नत्र चाहिँ विभिन्न आशंकाहरू बढी देखिएका छन्। साथमा चाहिँ चिन्ता, परेशानी, नकारात्मक प्रभावहरू देखिएका छन्। इन्जिनियर र मेडिकल क्षेत्रमा पढाइ गर्नेहरूका लागि सामान्यतः रूपबाट पोजिटिभ नै देखिएको छ। साथमा यो हप्ताको कुनै पनि नजिकको कामबाट कि विभिन्न माध्यमबाट केही इच्छा पूर्ति हुन सक्ने देखिन्छ। विदेशी युनिभर्सिटीहरू, विदेशमा गएर काम गर्नेहरू, विदेशमा गएर पढ्नेहरूका लागि शुभ समाचारको योगहरू छ र मल्टिनेसनल कम्पनीहरूसँग जोडिएर काम गर्नेहरूका लागि निकै पोजिटिभ देखिएको छ मेष राशिका व्यक्तिलाई साप्ताहिक राशिफलमा। साथमा चाहिँ तपाईको लागि यति बेलाको समय आफ्ना कुनै पनि कुराहरूलाई बुझाउन अलिकति आफूले आफ्नो कर्मचारी, घर परिवार, अन्य व्यक्तिहरूलाई अलिकति सङ्घर्ष गर्नुपर्ने योगहरू बढी देखिएको छ र साथमा चाहिँ तपाईको लागि अगाडि बढ्नुपर्ने हुनसक्छ। नियमित रूपमा 43 पटक तपाईले यो हप्ताभरि ओम केम केतवे नमः मन्त्रको जप गर्नुहोला। केतु पञ्चम भावमा छ, भाग्यभावलाई, बुद्धिलाई, लग्नलाई यसले अलिकति आय भावलाई धेरै कुरालाई यसले प्रभाव पारेको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले केतुको अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नु र लेनदेनको कारोबारमा अलिकति सजग हुनुपर्ने स्थिति बढी देखिएको छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि यो हप्ताभरि तपाईको लागि समग्रमा हेर्ने हो भने चन्द्र राशिबाट केतु चौथो स्थानमा सुकेशमा रहेको छ, जसले यति बेलाको समय तपाईँ विदेशको यात्रा गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, अन्य कुनै कामहरू कर्महरू गर्दै हुनुहुन्छ, कुनै नयाँ तरिकाले काम गर्दै हुनुहुन्छ, नयाँ प्रोजेक्टहरू गर्दै हुनुहुन्छ, घर सरुवा बढुवा गर्दै हुनुहुन्छ, जागिर यदि चेन्ज गर्दै हुनुहुन्छ भने तपाईहरूको लागि एकदमै पोजिटिभ छ, राम्रो छ। साथमा चाहिँ तपाईको लागि यो हप्ताभरि एहसास आफूलाई शारीरिक रूपबाट, मानसिक रूपबाट, रोग बिमारबाट लामो समयसम्म तपाईँका चिन्ता परेशानीहरू जति पनि छन् ती अन्त हुने र खुसी मिल्ने योगहरू बढी देखिएको छ। शुभ कर्म शुभ कार्यका लागि पनि राम्रो हुन्छ। यथावत तपाईँको लागि केही जोखिमभरी योजनाहरू हुन सक्छन्, त्यसमा अलिकति सजग भएर काम गर्नुहोला। धनको विषयमा कुनै पनि कम नहुने देखिन्छ। साथमा अलिकति बरु आर्थिक कारोबार गर्दाखेरि अचानक बरु कसैलाई दिएको पैसाहरू फस्न सक्ने योगहरू आइतबारदेखि शनिबारसम्ममा जेठको 25 गतेबाट 31 गतेसम्मको अवधिभित्र देखिएका छन् र कहीँ गएर अचानक फस्न सक्ने सम्भावना हुन्छ। त्यसकारणले पारिवारिक आफन्त आप्तजनहरूप्रतिको स्वास्थ्यको लागि तनावको विषय बन्न सक्छ र ध्यान दिनुपर्ने योगहरू रहेका छन्। मसालेदार ओइली चिजहरूको सेवन नगर्नुहोला। साथमा चाहिँ तपाईँको लागि कुनै न कुनै अधिकारी, उच्च अधिकारीहरूबाट प्रशंसा या समर्थनहरू प्राप्ति गर्नका लागि केही लाभको योगहरू बनेको छ। शुभ ग्रहको प्रभाव तपाईँको लागि देखिएको छ र यसै गरी हितमा तपाईँको लागि विद्यार्थीहरूका लागि आफ्नो क्षमता अनुसारको जीवनमा केही नकारात्मक प्रभावहरू, गतिविधि, विभिन्न लक्ष्यहरूबाट तपाईँको भड्काउ हुन सक्ने योगहरू रहेको छ। नियमित रूपमा तपाईँले 42 पटकसम्म ओम महालक्ष्मीभ्यो नमः मन्त्रको जप गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि यो मिथुन राशि। साप्ताहिक राशिफलमा मिथुन राशिका व्यक्तिहरूका लागि कस्तो रहन्छ? मिथुन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र आजको विशेष श्रृङ्खला साप्ताहिक राशिफल जेठ महिनाबाट तपाईँको 25 गतेबाट 31 गतेसम्मको अवधिभित्रमा चन्द्र राशिबाट दशौं भावमा शनिको विराजमानले यसमा समग्रमा तपाईँको केही महत्त्वपूर्ण काम कर्महरूलाई लिएर अत्याधिक सफलता मिल्नेछ। न्यायिक निर्णयसँग सम्बन्धित, राज्य क्षेत्रसँग सम्बन्धित, ल विषयसँग सम्बन्धित केही तपाईँको ऊर्जा स्तरमा बोल्ने आँट बल पराक्रमको वृद्धि हुनेछ। ऊर्जावान रहनुहुनेछ। सक्षम आफू हरेक क्षेत्रमा सक्षम हुन सक्ने देखिन्छ, जसका कारणले समस्याहरूलाई सजिलै समाधान गर्न सक्ने त्यो शक्तिको प्राप्ति मिथुन राशिलाई हुनेछ र आफूले गर्न खोजेका कामहरूमा राम्रो प्रभावहरू, एउटा राम्रो पोजिटिभ एनर्जीहरू देखिएको छ। साथमा आर्थिक हानि नहोस् यसमा विचार गरेर अगाडि बढ्नुहोला। जस्तासुकै जोखिम भरिए निर्णयहरूबाट पनि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। बुजुर्ग व्यक्तिको साथसाथै तपाईँले अचानक कुनै पुरस्कारहरू प्राप्ति, जीवनमा खुसी, मान सम्मान, इज्जत, धनहरू तपाईँले प्रत्यक्ष रूपमा देख्न पाउनुहुनेछ। आफ्नो कुनै पनि गल्तीहरू या आकलनहरू तपाईँको लागि बुझ्ने कोसिस गरेर यसलाई अगाडि बढाउनु होला। साथमा चाहिँ केही न केही छिटो सिक्ने अवसरहरू प्राप्ति हुन सक्छ। रोग, बिमार, अन्य चिज, नकारात्मक चिजबाट तपाईँको लागि आफूले गरेका गल्तीबाट विशेष सहजक हुनु पर्यो र यदि स्वास्थ्यका कुनै समस्याहरू छन् भने मिथुन राशिले तुरन्त डाक्टरको सल्लाह सुझाव लिने कोसिस गर्नु। शिक्षा, भाग्य, शिक्षाका साथसाथै तपाईँको अत्याधिक सहयोग मिल्नेछ भने लामो दूरीको यात्रा पोजिटिभ छ। प्रतियोगिता परीक्षा तयारी गर्नेहरूका लागि यो समय तपाईँका लागि निकै शुभ छन्। मेहनतका अनुसार शुभ फलको प्राप्ति हुनेछ। मन प्रसन्नता रहनेछ, खुसी प्राप्त गर्न सक्नुहुनेछ। नियमित रूपमा तपाईँले ओम बोम बुधाय नमः, ओम गम गणपते नमः मन्त्रको जप गर्नुभयो भने जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई यो साप्ताहिक राशिफलमा निकै शुभ फलको प्राप्ति, भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्ने त्यस्तो योग, त्यस्तो महाशुभ योगहरू बनेका छन्। र यसै गरी मैले अब अर्को राशि लिँदैछु, कर्कट राशि। साप्ताहिक राशिफलमा कर्कट राशिको राशिफल छ। कर्कट राशिका व्यक्तिलाई चन्द्र राशिबाट तपाईँको नवम भावमा विराजमान हुँदै गर्दा यो हप्ताको सुरुवात तपाईँका विशेष गरेर जीवनका विभिन्न लेखा जोखा जति पनि कुराहरू छन् त्यति अनुकूल अवस्थाहरू देखिएको छैन। केही अवरोधहरू, केही उतार चढावहरू, केही बाधाहरू, केही निराशाका भावहरू, केही स्वास्थ्यमा थोरै अप्ठ्यारा परिस्थितिहरू, मनमा खिन्नताका भावहरू, आफूले वाद विवादमा पर्न सक्ने सम्भावनाहरू अलिकति अप्ठ्यारो देखिन्छ। झन्झटहरू, समस्याहरू विभिन्न देखिएका छन्। रियल इस्टेट, वित्तीय क्षेत्रसँग सम्बन्धित शुभ देखिएको छैन। ठुलो ठुलो लगानी गर्दा दायित्व जीवनहरू, सम्भावनाहरू तपाईँका त्यति राम्रो देखिएका छैनन्। ठुलो लगानी गर्न या पैसासँग सम्बन्धितको, बच्चासँगको पुरस्कारहरू, पार्टी, समारोह, समारिक एवं खुसी खुसी योगहरू र तपाईँले देख्नुभएका आँखाको एउटा किसिमले आफ्नो अगाडि देख्दाखेरि केही कुराहरूलाई नेगेटिभ पाउन सक्नुहुनेछ। साथमा चाहिँ धेरै सहकर्मीहरू बिचमा विरोधको तपाईँले सामना गर्नुपर्ने योगहरू पनि बढी देखिएका छन् र साथमा आँखाको समस्या पनि हुनसक्छ र शिक्षाको क्षेत्रमा केही परिवर्तन आउन सक्ने योगहरू छ। उच्च शिक्षाका लागि विदेश गएर पढ्नेहरू, आफ्नो जन्मस्थानबाट पर बसेर पढ्नेहरू कर्कट राशिका व्यक्तिहरूलाई केही न केही राम्रो प्रतिफल परिणामहरू हुन सक्ने देखिन्छ। शिक्षाका क्षेत्रमा लगभग तपाईँले चाहिँ राम्रै उपलब्धि हासिल आफ्नो जन्मस्थानबाट पर बसेर पाउन सक्नुहुन्छ र दैनिक रूपमा तपाईँले 11 पटक ओम चन्द्राय नमः, ओम चन्द्राय नमः, ओम चन्द्राय नमः मन्त्रको जप गर्नुभयो भने निकै शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। भाग्य उदय हुन्छ, त्यसमा कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू खासै देखिँदैन र राधेश्याम हर हर महादेव। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि, अब अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, मेरो हृदयकमलबाट तपाईँहरूलाई नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू सदा हजुरलाई रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र म आज समग्रमा जति पनि सिंह राशिको हुनुहुन्छ साप्ताहिक राशिफलको बारेमा चर्चा गर्दा यहाँहरूका लागि स्वास्थ्यको हिसाबले तपाईँको लेखाजोखा मध्यम अवस्था देखिएको छ। त्यति शुभ त्यति अशुभ पनि देखिँदैन, ठिकठाक नै देखिन्छ। यसले तपाईँले जस्तै योगा साधना, खानपिन, फुड पोइजन आदि चिजबाट जोगिनु भयो भने, समस्याबाट टाढा रहनुभयो भने तपाईँको लागि एकदमै पोजिटिभ एनर्जीहरू प्राप्ति हुनेछ र यो हप्ताभरि तपाईँलाई शुभ लाभ हुनेछ र नयाँ केही उद्योग धन्दाहरू र केही निजी उद्योग धन्दामा अगाडि बढ्न सक्नुहुन्छ। साथमा चाहिँ तपाईँको केही ऊर्जा उच्च स्तरको देखिन्छ। साथमा चाहिँ तपाईँको कुनै काम कर्महरूलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। परिश्रमले धेरै राम्रो वित्तीय फलहरू प्राप्ति गराउन सक्छ। साथमा चाहिँ जीवनसाथीको आर्थिक मद्दतहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न उत्तरदायित्वहरू बढेर जानेछन् र साथमा चाहिँ मानसिक तनाव या अन्य स्थितिबाट पर बस्नुहोला। आफ्नो सोच विचारलाई परिवर्तन गर्नुपर्नेछ। विभिन्न नेटवर्कसँग सम्बन्धित व्यापारहरू वृद्धि हुनेछ र अनलाइन विदेशी संस्थाहरूसँग मिलेर काम गर्नको लागि राम्रो बनेको छ। घरशाही कार्यहरू र कर्महरू तपाईँका नयाँ तरिकाले अगाडि बढ्छ र तपाईँले आफ्नो निजी उद्योग धन्दा व्यापार व्यवसायमा नयाँ तरिकाले ग्राहकहरूलाई प्रभावित पारेर नयाँ कामहरू लिने योगहरू छन्। राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ। धेरै धेरै ग्राहकहरूसँगको सम्बन्धमा सफल हुन सक्नुहुन्छ। मेडिकल क्षेत्रमा या पढाइ गर्नेहरूका लागि शुभ योगहरू बनेका छन्। साथमा चाहिँ तपाईँको आफ्नो खुबीहरू, आफ्नो प्रदर्शनहरू तपाईँले लाभ उठाउन सक्नुहुनेछ। नियमित रूपमा तपाईँको ओम भास्कराय नमः, ओम भास्कराय नमः मन्त्रको जप गर्नुभयो भने सबभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरले यो हप्तामा अवश्य नै हासिल गर्न सक्नुहुन्छ। अब यसै गरी मैले कन्या राशि लिएको छु। साप्ताहिक राशिफल छ। साप्ताहिक राशिफलमा कन्या राशिका व्यक्तिहरूका लागि 2082 साल जेठ 25 गतेबाट 31 गतेसम्मको अवधिभित्रमा चन्द्र राशिबाट देवगुरु बृहस्पति तपाईँको दशम भावमा छन्। किन भन्दा तपाईँको स्वास्थ्यबाट हेर्ने हो भने एउटा पोजिटिभ, एउटा शुभ फलको योगहरू देखिन्छ। मौसमी प्रभावले आएका समस्याहरू भने आइरहन्छन्। गर्मी या अन्य केही कारणले तपाईँलाई अलिकति प्रभावित पार्न सक्छ। त्यस कारणले खानपिन, योगा, साधना, मेडिटेसन विशेष विचार गर्नुपर्छ। साथमा चाहिँ आफूलाई सकुन शान्ति मिलोस् या छोटो सानोतिनो कामहरू हदसम्ममा केही टाढा हुन सक्छन् र चन्द्र राशिबाट सप्तम स्थानमा चन्द्रमाको विराजमानले तपाईँको लागि यो हप्तामा केही अनचाहा खर्चहरू, सोच्दै नसोचेको खर्चहरू हुने सम्भावना बढी छ। आम्दानीमा निरन्तर वृद्धि हुनेछ, पैसाको कमी चाहिँ हुने देखिँदैन, तर खर्च पनि अत्याधिक हुन सक्ने देखिन्छ। यो आय व्यय दुवै तपाईँको लागि नकारात्मक उतार चढावका योग छन्। केही महत्त्वपूर्ण विषयहरूलाई लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। 2082 सालको यही जेठ 25 गतेबाट 31 गतेसम्मको अवधिभित्रमा छिट्टै आत्तिएर हतारिएर निर्णय नलिनु पारिवारिक सम्बन्ध र सुधारका लागि एकदमै पोजिटिभ छ। शुभ कार्य, मङ्गलिक कार्यहरू आदि सहयोगहरू तपाईँले हासिल गर्न सक्नुहुन्छ। नयाँ नयाँ चुनौती आएर पनि नयाँ नयाँ चुनौतीहरूको पार गर्न सक्ने देखिन्छ। षड्यन्त्र रचनाबाट फस्नबाट जोगिनुहोला। साथमा चाहिँ आफ्नो जिम्मेवारीहरू, काम कर्म, व्यापार व्यवसाय, उपलब्धिहरू तपाईँका लागि उच्च शिक्षाका लागि शुभ योगहरू रहेका छन्। माङ्गलिक तपाईँको बुधबारको दिनमा कुनै दुखी गरिबहरूलाई भोजन गराइदिनुहोस्। यहाँ कन्या राशिका व्यक्तिहरूलाई एकदमै शुभ फलको प्राप्ति भएर भाग्य उदय हुँदै जानेछ। अब मैले अर्को राशि लिइसकेको छु। साप्ताहिक राशिफलमा तुला राशि रहेको छ। तुला राशिका जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने म सम्पूर्णलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, कुनै पनि रोग ऋण शत्रुहरू नलागोस् भनेर। अब हामीले तुला राशिका व्यक्तिहरूको लागि हेर्नु पर्दाखेरि तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पति भाग्य स्थानमा गोचर गर्नुभएको छ। यसले बुद्धि, विद्या, सन्तान, यात्रा, धर्म, कर्म, विदेशसँग सम्बन्धित एकदमै शुभ पोजिटिभ योगहरू यहाँ बनेको छ। स्वास्थ्यको दृष्टिकोणबाट पनि लगभग पोजिटिभ नै देखिन्छ र साथमा चाहिँ केही ऊर्जाभरी जीवन रहन सक्छ। जीवनका जति पनि बाधाहरू, अवरोधहरू, रोगहरू, ऋणहरू लगभग समाप्ति हुँदै जानेछन्। एउटा पोजिटिभ एनर्जीहरू हजुरले हासिल गर्न सक्नुहुन्छ। जीवनमा खुसीका योगहरू छन्, प्रशस्त पैसा कमाउने योगहरू छ। घरका केही कुराहरू, निजी उद्योग धन्दाहरू तपाईँले विचार गर्नुपर्नेछ। सामान्यत रूपबाट तपाईँका लागि केही दिक्क र अवस्थाहरू आए पनि छोटो समयमा त्यसलाई चाहिँ अन्त गर्न सक्ने देखिन्छ। नजिकका व्यक्तिहरूसँग जोडिनेछ। अचानक ठुलो लाभ र केही धनको वृद्धि हुनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी विभिन्न क्षेत्रबाट शुभ योगहरू छन्। तपाईँको लागि कुनै पनि आफ्नो काम एवं व्यापार, निजी उद्योग धन्दामा तपाईँ यदि हुनुहुन्छ भने पदोन्नतिको सम्भावना रात दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अवसरहरू हजुरहरूका लागि प्राप्ति हुन सक्ने देखिन्छ र आफ्ना कुराहरूलाई निरन्तर अगाडि बढाउन सक्नुहुन्छ। ठुलो ठुलो लाभहरू छन् यति बेलाको जीवनमा। तपाईँका नयाँ व्यापार, व्यवसाय, कल कारखाना, निजी उद्योग धन्दाहरू र यसै गरी मिडिया संस्था विभिन्न क्षेत्रमा शुभ देखिएको छ। पूर्व तनावबाट मुक्ति प्राप्ति हेतु तपाईँको लागि पढाइ लेखाइमा विशेष गरेर पठन पाठन आदि कामको सिलसिलामा मनमा रचनात्मक विचारहरू आउन सक्ने देखिन्छ। नियमित रूपमा तपाईँले 24 पटकसम्म ओम भार्गाय नमः, ओम श्री हनुमते नमः या ओम श्री वीरवीराय नमः, ओम गणेश्वराय नमः यी मन्त्रहरूको कुनै पनि जप गरेर हजुरहरू अगाडि बढ्नुहुन्छ भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि वृश्चिक राशि रहेको छ। साप्ताहिक राशिफल वृश्चिक राशिका लागि साप्ताहिक राशिफलमा चन्द्र राशिबाट चौथो स्थानमा राहुको गोचर छ। यसले क्षमता, धैर्य, कार्य आदि यसले वृद्धि गरे पनि विशेष गरेर आवेश र रिसमा चाहिँ बच्नुपर्ने अवस्था देखिन्छ। शारीरिक प्रतिरोध क्षमताहरू स्वास्थ्यको विषय अलिकति कमजोर अवस्था पार्न सक्छ। आराम यस उत्तम हुनेछ। साथमा चाहिँ चन्द्र राशिबाट बृहस्पति तपाईँको सप्ताह भावमा गोचर गर्नेछन्। यसले अत्यन्तै पोजिटिभ एनर्जीहरू तपाईँलाई वृद्धि गर्नेछन्। धन सम्पत्तिको वृद्धि हुनेछ। आर्थिक पक्षहरू बलिया हुँदै जानेछन्। ऋणबाट तपाईँको मुक्ति मिल्न सक्ने देखिन्छ। प्रतिस्पर्धीका क्षेत्रमा विजय प्राप्तिको योगहरू बनेको छ। आफ्नो विश्वास र योग्यता, सल्लाह सुझाव र तपाईँको लागि आर्थिक उन्नति प्रगति सहयोग गर्ने यस राशिका व्यक्तित्वहरूको नवयुवा जाता जातिकाहरूका लागि स्कुल, कलेज या विभिन्न प्रोजेक्टहरू कुनै पनि नयाँ कामको लागि भाइ बहिनीसँगको सम्बन्ध सहकार्यमा अत्यन्त उत्तम योगहरू बनेको छ। राय सल्लाह सुझाव तपाईँको लागि राम्रो छ। विभिन्न पञ्जीकरण योगहरूका साथसाथै कार्यक्षेत्र, कर्मक्षेत्र, आफ्नो परियोजनाहरू शुभ योगहरू छन् र तपाईँका लागि सोच सम्झेर अगाडि बढ्नु नै राम्रो हुन्छ। तपाईँका विपक्षीहरू षड्यन्त्र रच्न सक्छन्, फेरि पनि बाधाहरू अवरोधहरू आउन सक्छ बाहिरी व्यक्तिबाट अलिकति र गलत सङ्गत र खानपिनबाट जोगिनु पर्ने हुन्छ। शिक्षा भाग्य साथ तपाईँको लागि सहयोगहरू साथको योग, विपरीत योगहरू प्रतियोगिता परीक्षा एवं तयारी गर्नेहरूका लागि यो समय तपाईँको लागि अत्यन्तै पोजिटिभ रहनेछ र देश विदेश भ्रमण गर्ने सौभाग्य र अवसरहरू तपाईँलाई प्राप्ति हुनेछन्, प्रशंसा प्राप्ति हुनेछ। अझै निमित्त रूपमा दुर्गा चालिसा, हनुमान चालिसा, ओम दुर्गा देव्यो नमः, ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुभयो या हनुमान चालिसा, हनुमान बजरङ्ग बाणको पाठ गर्नुभयो भने हजुरको जीवनमा एकदमै पोजिटिभ एनर्जीहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। हजुरको भाग्य उदय हुँदै जानेछ। अब मैले अर्को राशि लिइसकेको छु, धनु राशि। साप्ताहिक राशिफलमा धनु राशिका व्यक्तिहरूलाई यो हप्ताभरि तपाईँको शुभ लाभ हानि के कस्तो छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अब मैले समग्रमा धनु राशि लिइसकेको छु। धनु राशिका जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि शनि तपाईँको चौथो घरमा विराजमान छन्। यो बेलाको समय तपाईँले केही न केही स्वास्थ्य बाधाहरू, अवरोधहरू, तपाईँको मम्मीलाई रोगी बिरामीहरू, जीवनका केही क्षेत्रहरूमा अप्ठ्यारो परिस्थितिको सामना, अलिकति शारीरिक रूपबाट हेर्ने हो भने कमजोर स्थिति, पेट पाचन क्रिया, वायुसँग सम्बन्धित अलिक ग्यास्ट्रिकको समस्या अलि बढी प्रभाव देखिएको छ। यो कारणले गर्दाखेरि हजुरहरूले यो हप्तामा अलिकति योगा, साधना, खानपिन, पानी अलिकति प्रशस्त लिनुपर्ने अवस्था देखिएको छ। पूर्व लगानी गर्नु अगाडि एकदमै राम्रोसँग रिसर्च गर्नुपर्ने र प्लानिङ गर्नुपर्ने स्थिति धनु राशिका व्यक्तिहरूलाई रहेको छ। तपाईँको लागि यति बेला धन, घर, गाडी, जग्गा, जमिन, भूमि केही पोजिटिभ एनर्जीहरू पनि देखिएका छन्। साथमा चाहिँ तपाईँको लागि आफ्नो घरको बारेमा हेर्दाखेरि अलिकति घरमा केही अशुभ प्रभावहरू कोही न कोही व्यक्तिलाई रोगी बिरामी बनाउने स्थिति गर्न सक्छ। साथमा चाहिँ ठुला ठुला फैसलाहरू लिँदाखेरि सोच्नुपर्ने स्थिति छ। कुनै महत्त्वपूर्ण कामहरू गर्दा, व्यापार गर्दा, कामहरू गर्दा विचार गर्नुपर्ने छ। कामको लागि तनाव लिनु भएन, कामको लागि विचार गर्नुपर्ने अवस्था छ। अनुसार तपाईँको लागि कुनै न कुनै नतिजाहरू नकारात्मक पर्न सक्छन्। शिक्षाका लागि विशेष गरेर प्रतियोगिता परीक्षाका लागि केही सफल हुन सक्ने योगहरू देखिएका छन्। साथमा चाहिँ तपाईँको लागि यो बेला केही राम्रो कर्महरू, कामहरू पनि हुन सक्छ। उचित लाभहरू लिन सक्नुहुन्छ। तपाईँको हातबाट कुनै महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्, त्यसमा विचार गर्नुपर्नेछ। गुरुबारको दिनमा दुखी गरिबहरू, अन्य व्यक्तिहरूलाई अन्नदान गरेमा धेरै राम्रो पोजिटिभ एनर्जीहरू हजुरहरूको लागि प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। भाग्यले यहाँ साथ दिनेछ। त्यस्ता बाधाहरू, त्यस्ता अवरोधहरू, त्यस्ता समस्याहरू, सङ्कटहरू कुनै पनि आउने छैनन्। र ओम गुरवे नमः, ओम गुरवे नमः, ओम वैष्णवे नमः मन्त्रको जप गर्नुहोला। अब अर्को राशि मकर राशि लिएको छु मैले। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। चन्द्र राशिबाट केतु चाहिँ तपाईँको लागि पूर्ण रूपमा विराजमान छन् तपाईँको विशेष गरेर कुम्भ राशिमा। अब हेर्ने हो भने तेस्रो भाव, दोस्रो भावमा रहेका छन्। यति बेलाको समय कार्यक्षेत्र, क्षमता, शरीरको प्रतिरोध क्षमता अलिकति कमजोर रहन सक्छ। धेरै प्रकारका बाधाहरू, अवरोधहरू, मानसिक तनावहरू, चिन्ताको विषयहरू, भयहरू, बिना कारण शङ्का हुने स्थिति, शरीरमा अनेक प्रकारको कम्पनहरू, नेगेटिभ प्रभावहरू बढी देखिएको छ। मकर राशिका व्यक्तिलाई त्यति शुभ चाहिँ देखिएको छैन। मकर राशिका व्यक्तिले धेरै कुराको सामना गर्नुपर्ने, धेरै प्रकारको प्रतिस्पर्धाको सामना गर्नुपर्ने, मन एकदमै तनावको तनाव सोचेको सोचे गर्नुपर्ने स्थितिहरू, दिमागलाई भ्रम पार्ने, उत्पन्न गराउन सक्ने स्थिति बढी देखाएको छ केतुका कारणले। त्यस कारणले आफूले योगा, साधना, मेडिटेसन उत्तम हुनेछ तपाईँको लागि। अन्चाह खर्चहरू हुन सक्छन् र आम्दानीमा वृद्धि चाहिँ अत्याधिक हुनेछ। धन सम्पत्तिको कमी चाहिँ हुने छैन। जीवनको लागि सुधार प्रभावहरू देखा पर्ने छैनन्। सुख सुविधा या केही खर्चको योगहरू अलि बढी देखिएको छ। केही क्षेत्रमा अलिकति विचार गर्नुपर्छ। तपाईँको केही महत्त्वपूर्ण कामहरू, कर्महरू, आफूले गरेका काममा भविष्यको लागि उपयुक्त योजना, रणनीति बनाउने प्रयासहरू गर्नुपर्छ र साथमा चाहिँ तपाईँको कुनै पितातुल्य या बाबासँगको सम्बन्धमा।
ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको तार्किक क्षमता विकास या अन्य काम कर्म त्यस्तै विधि विधान या निमित्त रूपमा तपाईँको हनुमान चालिसाको पाठहरू गर्नुभयो भने एकदमै शुभ हुनेछ। हनुमान चालिसाको पाठ आराधना गर्नुभयो भने हजुरहरूका लागि शुभ फलको प्राप्ति, भाग्यको साथहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ, नयाँ नयाँ जीवनको प्राप्ति हुन सक्छ। र नियमित रूपमा हनुमान चालिसा, बजरङ बाण या दुर्गा चालिसा या शिव चालिसाको आदि पाठहरू गर्नुभयो भने पनि हजुरहरूको लागि मकर राशिलाई एकदमै शुभ फलको प्राप्ति हुन्छ। अब मैले अर्को राशि लिइसकेको छु, साप्ताहिक राशिफल कुम्भ राशि रहेको छ। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू जति पनि मलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यदि तपाईँ कुम्भ राशिको व्यक्ति हो भने तपाईँको पाचन क्रिया, तन्त्रशास्त्र, तान्त्रिक क्रियाहरूमा अलिकति पूर्व दिक्कतका समस्याको सामना, पेट र स्वास्थ्यको समस्याको सामना गर्नुपर्ने हुन्छ। राहु तपाईँको लागि द्वितीय भावमा गोचर गरेको छ, आफ्नै राशिमा, तपाईँको आफ्नै राशिमा रहेको छन्, लग्नमा शिरमा गोचर गरेको छ, केतुले खुट्टामा गोचर गरेको छ। यो बेला तपाईँको लागि अलिकति भ्रमित, तनाव, पारिवारिक, पति पत्नी रिलेसन, पढाइ, सन्तानको बारेमा अलिकति सङ्घर्ष गर्नुपर्ने, अलिकति धैर्य गर्नुपर्ने स्थिति देखेको छ। पोजिटिभ छैन, धेरै कुराको अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। यादगार, मद्दतगार सिद्ध प्राप्ति भए तापनि चन्द्र राशिबाट तपाईँको शनिको तपाईँको आयलले विराजमानले तपाईँको द्वितीय भावमा गोचर गरिरहेका छन्। तपाईँको पूर्व आर्थिक स्थिति मजबुत र धनको वृद्धि हुनेछ। विश्वास पात्रहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो पोजिटिभ हजुरहरूको लागि रहन सक्छ। साथमै विभिन्न योजनाहरू, सल्लाह सुझाव र निर्णयहरू लिँदाखेरि कुल मिलाएर आफूले विचार गर्नुपर्ने स्थिति छ। केही बेहतर फलहरूको प्राप्ति हुन सक्छ। सम्बन्धित घटनाहरू घटित हुनेछन्। पारिवारिक जीवनमा तपाईँको लागि शब्दावली कुराहरू आफूले गलतफहमी, शङ्काहरू उत्पन्न हुन सक्ने योगहरू छ। धैर्य धारण नगरिकन गरेका कामहरूमा हानिकारको योगहरू छ। विशेष पारिवारिक आफन्तजनहरूप्रतिको विदेशी भाषाहरूसँग सम्बन्धित अलिकति केयर गर्नुपर्ने स्थिति छ। विभिन्न खर्चका वृद्धिहरू हुन सक्छन्। त्यसकारणले अगाडि बढ्दै गर्दा कुनै दिव्य गुरुजनहरूको, मातापिताहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। भगवानको नाम लिनुहोला। शनिबारको दिनमा गरिब दुखीहरूलाई भोजन गराउने, ध्यान गर्ने, साधना गर्ने, ओम हम हनुमते नमः, ओम सम शनिश्चराय नमः मन्त्र आदि जप गर्नुभयो भने हजुरहरूका लागि निकै पोजिटिभ सुफलको प्राप्ति, भाग्यको साथहरू हजुरहरूलाई प्राप्ति हुनेछ, भाग्य खुल्नेछ। जय शम्भु, हर हर महादेव। अन्तमा गएर हामी मीन राशिमा प्रवेश गरेका छौँ। साप्ताहिक राशिफल मीन राशिको लागि कस्तो रहन्छ, मीन राशिले के गर्दा राम्रो छ, त्यसका बारेमा म समग्रमा लिएर उपस्थित भइसकेको छु। अब मीन राशिका व्यक्तिलाई साढे सतीको दशा दोस्रो चरण चल्दैछ। शनि तपाईँको शिरमा प्रवेश गर्दैछन्, राहु 12औं स्थानमा, केतु षष्ठम स्थानमा यसरी गोचर गरिरहेका छन्। यति बेला शनिको यो गोचर, शनिको साढे सती तपाईँको लागि केही न केही स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने, फुड पोइजन, विष पोइजन आदिका कारणहरू छन्। यो समय आफूलाई अलिकति समय निकालेर आफ्नो ख्याल गर्नुपर्नेछ, स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। यो हप्तामा बिचमा केही तपाईँको लागि कामको बोझहरू, दबावहरू, तनावहरू, मानसिक तनावहरू, कर्मक्षेत्र कार्यक्षेत्रमा अत्याधिक दबावहरू हाबी हुन सक्ने देखिन्छ र यस कारणले सवारी साधन चलाउँदै हुनुहुन्छ, आर्थिक कुनै लगानीहरू गर्दै हुनुहुन्छ भने यति बेलाको समय तपाईँहरू एकदमै सजग हुनुपर्ने समय आएको छ। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, विभिन्न सामना तपाईँले गर्नुपर्ने स्थिति पनि अत्याधिक बढी देखिएका छन्। त्यस कारणले गर्दाखेरि यति बेलाको समय तपाईँको त्यति राम्रो नहुन सक्छ। यसमा होसियार हुनुपर्छ। विभिन्न जुर्मानाहरू तपाईँले भोग्नुपर्ने, धनहानि हुन सक्ने, आफ्नो समय, सामाजिक कुनै कारणहरू, समाज क्षेत्रहरू, विभिन्न क्षेत्रमा तपाईँलाई बाधा हुन सक्छ र तपाईँको लागि केही लाभ उठाउन प्रतिस्पर्धाहरू विराजमान हुन सक्ने देखिन्छन्। यसमा रचनात्मक तरिकाले तपाईँलाई समस्याको बढी योगहरू देखिएको छ र भित्री कुराहरू, करियर तपाईँको लागि विभिन्न बाधाहरू देखिएका छन्। यसका कारणले शिक्षा दीक्षा राम्रो प्रदर्शन या तपाईँको लागि शिक्षा क्षेत्रमा केही हदसम्म तपाईँको लागि केही पोजिटिभ हुन सक्ने योगहरू पनि देखिएको छ। साथमा चाहिँ यसलाई सुधार गर्ने कोसिस गर्नु पर्यो। र यति बेलाको समयमा मीन राशिका व्यक्तिलाई विभिन्न क्षेत्रबाट अनेक प्रकारका बाधाहरू, अवरोधहरू, स्वास्थ्य धनहानिको योगहरू पनि त्यतिकै बनेको छ। दैनिक रूपमा देवगुरु बृहस्पतिको पूजा, हवन आदि गर्ने, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि राम्रो हुन्छ। नत्र अनेक प्रकारको समस्याहरू देखिएका छन्, बाधाहरू आउन सक्छन् र यसमा अनेक प्रकारको नयाँ प्रविधिहरू उत्पन्न हुन सक्छ। त्यसकारणले गर्दाखेरि हजुरहरूले विचार गर्नुपर्ने स्थिति बढी देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। अर्को फेरि भिडियोमा हजुरहरूको माझमा उपस्थित हुनेछु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आफ्ना चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हजुरहरूले पूर्ण रूपमा यस भिडियोमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। म यसै गरी सम्पूर्ण श्रद्धालु भक्तजनबाट बिदा चाहन्छु। राधे राधे, जय शम्भु, जय महा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।